नमस्ते सबैजनालाई। आज चाहिँ हामी माछाको रेसिपी लिएर आएको छौँ र सँगै माछा बनाऊँ है त। मैले माछाको लागि चाहिँ सुरुमा बेसार हालेँ, नुन राखेँ, मसला राखेँ, धुलो खोर्सानी राखेँ र धुलो खोर्सानी राखिसकेपछि फिस करी मसला पनि राखिदिएँ। यसले चाहिँ एकदमै मिठो स्वाद लिएर आउँछ। र त्यसपछि मैले अनियन पाउडर, जिन्जर पाउडर, यदि हजुरहरूसँग पाउडर छैन भने चाहिँ हजुरहरूले अदुवा र लसुन मजाले कुटेर पनि राख्न सक्नुहुन्छ। र त्यसपछि मैले मजाले कागती हालिदिएँ। कागतीले चाहिँ हाम्रो माछा एकदमै इन्हान्स गरेर राम्रो फ्लेभर लिएर आउँछ र यसलाई मजाले मोल्ने। यसलाई चाहिँ मैले 5-10 मिनट मोलिसकेपछि सबैतिर मसला लाग्ने गरी मोल्न पर्छ। यो मोलिसकेपछि चाहिँ मैले यसलाई लगभग लगभग 4 घन्टासम्म म्यारिनेसनमा राखिदिएको थिएँ। त्यसपछि मैले एउटा प्यानमा मजाले तेल तताएँ र मेरो सबै माछाहरूलाई त्यो प्यानमा राखिदिएँ र मैले चाहिँ एकदमै स्लो कुकिङ गरेको छु। यो स्लो हिटमा छ। यो स्लो हिटमा कुक गर्ने र ओल्टाइ पल्टाइ एकदम धैर्यसँग गर्नुपर्छ। यो मैले यतिको ओल्टाइ पल्टाइ गरिसकेपछि चाहिँ यतिको रातो भइसकेको छ। र हजुरहरूले पनि यस्तै गरी घरमा माछा बनाएर खानुहोला र रेसिपी कस्तो लाग्यो पनि भनिदिनु होला। यो माछा यतिको पाकिसकेपछि मैले यो माछा रेडी भयो र यसलाई मैले बाहिर निकालेँ। र हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, सेयर, सब्सक्राइब गरेर माया देखाउनुहोला। हस् त, बाई बाई, सी you.